नमस्ते सबैजनालाई। आज म यहाँ मम्मीको बारीतिर हामी जाँदैछौँ। मकै ल्याउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ हामी उँधो जाँदैछ गाइस। बाटो यस्तो छ छौँ। अनि मम्मीहरू चाहिँ अघि नै गइसकेको छ। मम्मी र श्रीमती चाहिँ अगाडि गयो, म चाहिँ यहाँ हिँड्दैछु। पनि यता मकै बारीतिर आउँदैछु म। मकै ल्याउनु भयो आमा? ल ल ल, उकालोमा है गाह्रो हुन्छ नि त। ल ल, तल चाहिँ मकै असारमै पाक्छ भने यहाँ चाहिँ भदौ महिनामा मकै बल्ल पाकेर भाँचेर चाहिँ अब कसैले लैसकेको छ, कोही बाँकी नै छ। सासूको चाहिँ यहाँ तल हो, यहाँ तलतिर छ हो यो तल चाहिँ है। अब फेरि यहाँ यस्तो छेउछेउमा चाहिँ पुरो बाँदरहरू आउने, मकै कुरिरहनु पर्छ। हेर्नुहोस्, कुरेन भने त लाखुले फेरि धमाधम काम गर्ने कालो मकै खानु भालु भने जस्तो। अब दुःख गरेर काम गर्यो, ऊ अडाङ अडाङ भाँचेर मकै खान थालिहाल्छ। ल मकै ल्याउनु भयो अङ्कल। हजुर यहाँ तलतिर जाउँ भनेर यता। यो त जुगा कतिको आउँछ। भान्जी लु नि त ल, मकै भाँच्नु पऱ्यो नि त नि। भान्जी खै त मकै भाँच्या, डुङ्क डुङ्क मकै भाँच्नु। यहाँ घोगा एउटा मकै नभाँच्ने। यहाँ त मकै धेरै अल्को हुन्छ गाइस, तपाईँको 10-11 फिटकै हाइटको हुन्छ। मकै भाँच्नलाई पनि गाह्रो छ। फेरि त्यो माथि पनि जुगा आउँछ यतिर। ए मामा र भान्जी त आनन्दले बसेर हेर्ने पो हो, काम पुगिगयो नि। यो चाहिँ घयाधान हो गाइस, यस्तो मजाले फलेर रहेछ। फल्न चाहिँ घयाधान, घयाधान पनि भनिन्छ यसलाई, पाखे धान पनि भनिन्छ। यो चाहिँ पानी बिना फल्ने धान हो यो। राम्रोसँग मजाले फल्दो रहेछ, यस्तो दामी छ यार। मङ्सिर पुसा जसरी त्यो फल्या। यो दुइटा गरेर चाहिँ रोपी यसरी धान छरेर रहेछ। यो घया धान, पाखे धान। म सानो यस्तो धान धेरै काट्थ्यो, यसको गोड्थ्यो। ए यस्तो चाहिँ सानोको याद आइरह्यो कि अहिले भर्खरै यो घया धान देख्दाखेरि। यो पाखे धान हो, पानी बिना नि यो धान फल्छ। सानोको याद आयो गाइस मेरो त, यस्तो दामीसँग यार। धान चाहिँ मजाले फल्दो रहेछ यार। यो कालो माटो भए पनि एकदमसँग चाहिँ लरक्क लरेछ, मजाले फलेको छ गाइस। ऊ ढलेर पनि हो कि के हो, यस्तो ठाउँ ठाउँमा पुरो मुठा पनि बनिरहेको छ। मम्मीहरू चाहिँ माथि मकै भाँच्दैछ। अब यो 10-12 त यो धान काट्नु बेला पनि हुन्छ। यो घया धान, पाखे धान हो यो। मकै भाँच्ने खेतालो त टन्नै जस्तो छ, 4जना रहेछ गाइस। मकै चाहिँ भाँचेर सबै यहाँ थुपाइरहेको छ गाइस। यहाँ चाहिँ खेतालो चाहिँ भर्खर 10 बजे आउनुभयो उहाँहरू चाहिँ।
मेरो बुढी साह्रै बुढी देख्छ यार, के कारणले यस्तो भयो होला है, केही बुझ्नै सकिँदैन। त्यो मकै घोगोले हान्नु पर्दैन। किन डोको फाले हो कि थुम्सी फाले हो?
फेरि मिप्जा क्या बोला
राम्रो भने नभने पनि।
我的阿姨过去。
लु लु लड्छ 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 लड्छ, बिस्तारै
आइसमा आइसमा
जानु। मैलेसम्मको गिडियामन्डी आउँदैछ।
केना थरे सिङ गरेको।
पानी यति हो।
प्रे बो शङ्कर ने बोए सोन थोना पुजा यो शङ्ने तोङबो सी।
पानी यति हो। पानी दिनुभयो। चौकुहरू।
मागला बस नि तेरे थिङ के गरौँ मागला ए।
छन्।
उदे गरौँ माए।
खाएको अनि कहाँबाट त्यहाँ यहाँ अघि नै भोक लाग्यो यार मलाई त।
चार्जर।
इज्जत फाल्ने गदको झोला भने यही हो क्या।
जिन्दगी
काम चाहिँ न काम नै चाहिँ
जिन्दगी हेरेको न रो खना पुद्रु पुरो तर पर्दा पैसा तैले भन्ने मनाउ।
जो त
किन यो यो पे ना तो थ्याला तो ना।
न चन र कुमो
कोना पैसा हाला पास न हङदा मा ओमै मा पैसा तैले
बाबा के भन्ने म खाना बोल्दै
या पैसा चोंगा चौरी।
यो
अबे के भयो याउ
के गरेको यस्तो यहाँ
नि माइदैन चङ्ने।
जो त या पर्की छ खाते माइएको त।
सँगा सैदुङ बुढिया। आना ठिक है।
के बुढी
यो कमत नि ये पयो।
म नुइ रे फिजिको म नुइ फिजी म नुइ फिजी।
काका देउदै छैन।
त्यो त नइ त सर्दै किन्दै ह्याङ
म पुग्छ सर अरे यहाँ र खरे पुग्छ अन्त। मानिया फिजिले मानिया
फिबिया छैन त्यहाँबाट।
मानिया न च्याङ्यो तो
ओ मानि हौ।
ए
म खराइ प्लिके त नम्बर फिजियो न्यु न्यु हवा
न पैसा प्ले खै
अझै पनि चाबी चुल्लाङ्गा प्लिङ ले खोला
ले प्ले हुवा आइपुग्छ सेम न। से दुङ मङ्गिला आना निग्लो छु थप्दै
लुगा इलुगा आई मजरा।
ठिक नै पिफिनु अब के भिजा है अब इन्दिरा सेन बरे अब के हुन न आम्बा सुन अब के भिजा बा ठो।
अब हेर्न स्याङ हिचेर क्या।
मा तर म यो लिगलो छ नि न किन किन टोया न कुन
म यो
मुली लङवाना मैले।
हो चाहिँ फाइनली यहाँ मकै भाँचेर चाहिँ सकेर पनि अब भारी हालेर पनि हामी जान लागेको छ गाइस। अझै एउटा चाहिँ एकजना चाहिँ जानुभयो, बहिनी चाहिँ। ल गाइसहरू या दिदी बहिनीहरूले गाइस भन्दै हुनुहुन्छ।
जो
ल ठिक छ। बहिनीलाई चाहिँ थकाइ लागे जस्तो छ, घाँटी दुखिरहेछ, खुट्टा दुखिरहेछ, धेरै पीडा छ।
कुखुराको होइन उता।
ल यो प्लास्टिक कसले बोक्ने हो त? यो प्लास्टिक सक्छ त्यहाँ पालोसम्म त्यहाँ माथिसम्म बोकिदिने। अनि त्यहाँ यहाँबाट चाहिँ उति ढुङ्गासम्म बोकेर होइन। एकजना चाहिँ जानुभयो, साली नानीहरू चाहिँ, साली नानी चाहिँ।
पानी पनि एकदम उत्तम मजाले परिरहेछ धर्चे डाँडोतिर। ल बिस्तारी। अब यहाँ तिमीलाई कसले उठाइदिने हो? उ यहाँबाट सिधै बाटो हिँड्न, सिधो बाटो। बिस्तारी। मकै बारीभित्र साह्रै अप्ठ्यारो भयो गाइस हिँड्नलाई पनि। यहाँ अरू दिदीबहिनीहरू चाहिँ जानुभयो, बुढी र म चाहिँ यहाँ सँगै छु। एक थुम्सी मकै उसले पनि हालिदिएछ। पानी पनि परिरहेछ गाइस। ल बिस्तारी।
घर आइपुग्यो भनेर।
ल गाइस, बल्ल बल्ल मकै चाहिँ यहाँ घर आइपुग्यो। यो नानीहरू दिदीहरूले मकै चाहिँ यहाँ चाङ लगाइरहेको छ। अब बहिनीहरू आइपुगेको छैन अझै पनि, बहिनी कति जानुभयो? यहाँ दिदीले ल्याउनु भएको छ मकै। ल अब बाँकी यहाँ हुन्छ। मेरो बहिनीको धेरै घाँटी दुखेछ, के गर्ने? यही हो गाइस मकै। आज चाहिँ हाम्रो मम्मीको घरमा चाहिँ मकै आज खेतालाले बोकेको मकै, अब सबैजना भएर चाहिँ मकै आज त्यहाँ उखाल्यो त्यहाँको मकै चाहिँ। ल गाइस, अब भान्से चाहिँ हाम्रो यता बहिनी हुनुहुन्छ, खाजा खान लागिरहेछौँ। अब चाहिँ यो मम्मीले चाहिँ खाजा दिँदै हुनुहुन्छ उहाँले चाहिँ। खै त नि अरू खेतालोहरू त आउँदै आएन त नि, त्यहाँ मम्मीले नि खानुहुन्छ होला नि। यो बहिनीले गिलास बोक्दै आउँदै हुनुहुन्छ। हो भने चाहिँ खेतालो धेरै आयो। मम्मी त माथि आउनुभयो भने थियो नि, किन तल बस्नु भएको ढोकामा? हाम्रो यता महिला समूहको अध्यक्ष आएन, कता जानुभयो?
我做了那那那不你们那那那不，我建议大
हाम्रो यता महिला समूहको अध्यक्ष आएन, कता जानुभयो?